म शारदा राई, गृह श्रमिक महिला सरोकार समाजको सदस्य तथा सामुदायिक सुरक्षा जालको सदस्य हो। मेरो क्वेसन चाहिँ ओसिएमसी का प्रमुखलाई छ। यो ओसिएमसीले प्रदान गरेका सेवा सुविधाहरू चाहिँ आम सर्वसाधारणलाई कसरी सुसूचित गरिएको छ?
यो ओसिएमसी को बारेमा हामी जानकारी चाहिँ एउटा ठुलो प्लेटफर्म भनेको यस्तो कार्यक्रमहरू पनि हो। जसरी आज मैले ओसिएमसी को बारेमा भने, हाम्रो ओसिएमसी को इतिहासदेखि नै सुरु गरेँ। यो ओसिएमसीमा के छ कि गभर्मेन्ट सरकारले चाहिँ हरेक हस्पिटललाई जिल्ला अस्पतालदेखि लिएर यस्तो धेरै सर्भिस भएको, जसरी सुनसरी जिल्लामा चाहिँ दुई ठाउँमा ओसिएमसी छ, इनरुवा जिल्ला अस्पतालमा पनि छ र बिपिकेएचएसमा पनि छ। बिपिकेएचएसमा किन राख्यो भने जसै धरानमै एकचोटि हाम्रो डिएसपी सर, पहिलाको डिएसपी साहबले चाहिँ फोन गर्नुभयो, एकजना महिलालाई चाहिँ जलाउन लगिसकेको थियो धरानकै, उसको श्रीमानले चाहिँ टाउकोमा हिर्काएर बेहोस पारेको थियो र उनीहरूले मर्यो भनेर लिएर गएको। त्यो केस हाम्रोमा जानकारी चाहिँ प्रहरीबाट आयो। भनेपछि हामीले प्रहरीलाई पनि जानकारी गरेको छौँ। नगरपालिकाको कार्यक्रमहरू हुँदाखेरि उहाँहरूले बोलाउनुहुन्छ, हामी त्यहाँ कार्यपालिका बैठक बस्दाखेरि त्यहाँको जुन वडा अध्यक्ष, सबै वडाको वडा अध्यक्षहरू आउनुहुन्छ नि त, उहाँहरूलाई जानकारी गरेको छौँ र उहाँहरूलाई पनि भन्छौँ तपाईँ आफ्नो वडामा यस्तै कार्यक्रमहरू गर्नुहोस्। त्यहाँ गएर चाहिँ अब कोही कोही वडाहरूले गर्नु पनि हुन्छ, हामीलाई बोलाउनुहुन्छ, हामी त्यहाँ गएर जानकारी दिने गर्छौँ। र यो सेन्टर यस्तो सेन्टर हो कि जहाँनिर न्युरो सर्जरी पनि हुन्छ, कार्डियकको सर्जरी पनि हुन्छ। त्यो त जिल्ला अस्पतालमा पोसिबल छैन, जसले गर्दा पूर्वाञ्चल र मध्य प्रदेशको पनि जनकपुरसम्मको केसेसहरू चाहिँ इभन सिराहा सर्लाहीतिरको पनि हाम्रोमा आइपुग्नुहुन्छ र हामी सेवा दिने गर्छौँ। र यसको प्रचार प्रसार भनेको हामी तपाईँहरूलाई जानकारी गर्ने हो, तपाईँहरू पनि आफ्नो ठाउँमा गएर जानकारी दिने हो। र त्यस बाहेक चाहिँ अब हामीले पत्र पत्रिकामा पनि भनेका छौँ, दिएका छौँ, कतिचोटि पत्रिकाहरूमा आएको छ, अब त्यसलाई कन्टिन्युअस रूपमा चाहिँ गएको छैन। तर महिला, जसरी महिला शाखा छ जुन नगरपालिकाको, उहाँहरूलाई पनि यो कुराको बारेमा जानकारी छ। सो उहाँहरूलाई पनि हामी भन्छौँ कि तपाईँहरू यसको बारेमा चाहिँ हरेक ठाउँमा जानकारी गराउनुहोस्। यो चाहिँ एउटा राम्रो सिस्टम बनिसकेको छ। जसरी चाहिँ अब हाम्रो बिपिकेएचएसलाई चाहिँ वर्षको 40 लाख रुपियाँ ओसिएमसी महिला हिंसामा परेको लागि छुट्याइएको हो, जसमध्ये अब यो पालिकै हाम्रो त्यसबाट चाहिँ लगभग 17 लाख जति चाहिँ खर्च भएको हो। भनेको अझै 50% अझै धेरै नै बाँकी नै छ नि त खर्च गर्नको लागि। सो होइन, 12 लाख रुपियाँ हो, 17 लाख चाहिँ होइन। सो अब पोहोरसम्म चाहिँ 7 लाख हुन्थ्यो, 6 लाख हुन्थ्यो, पहिला पहिला त 1-2 लाख मात्र हुन्थ्यो। भनेपछि हामीले यसरी जानकारी गराएकोले गर्दा, जानकारी चारतिर पुगेकोले गर्दा बिस्तारै बढ्दै गएको छ। र तपाईँहरूले यो जानकारी सबै ठाउँमा गराउनुहोस् कि भोलिको दिनमा यो 100% होस् र यो एमाउन्टलाई चाहिँ सरकारले अझै बढाउनु पर्ने अवस्था आओस्। म यो प्लेटफर्मबाट पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अतिथि तथा मेरो साथीहरूलाई नमस्कार। म प्रमिला राई, धरान 15 र मेरो क्वेसन रहेको छ, सहकारी पीडितको समस्या देशव्यापी रहेको छ। हाम्रो सामुदायिक सुरक्षा जालोका 15जना साक्षर साथीहरू पनि यो समस्याका समाधानका लागि साक्षर साथीहरू हराउनु भएको छ होइन, त्यस ब्लाइन्ड हुँदा चाहिँ यसबाट पीडित रहनु भएको छ। यस समस्याको समाधानका लागि चाहिँ नगरपालिका तथा प्रहरीले के के कार्य चालिरहेको छ? धन्यवाद।
सरकार सरकारै हो, स्थानीय सरकार। प्रश्नको लागि धन्यवाद। यो सहकारी पीडित धरानै पीडित छ के भन्न त पत्रकार साथी पनि हुनुहुन्छ है। हामीलाई के लाग्छ भने संसार नेपालको सबैभन्दा सहकारी पीडित छ भनेको धरान उपमहानगरपालिका जस्तो लाग्छ। पहिले पहिले बगरका सबै होटल फुल, धरानका सबै दोकानहरूमा चाहिँ नयाँ लुगा किन्नेहरूको भिडभाड, झन् चाडबाड त आउनै हुँदैन थियो होइन। अब असाध्यै बढी बर्थडेहरू हुने, असाध्यै बढी के एनिभर्सरीहरू हुने, थुप्रै थुप्रै हुन्थे यो अघिल्ला अलिअलि अगाडि वर्षहरूमा। जब यो सहकारीले अब हाम्रो चाहिँ अवस्थालाई चाहिँ हिट गरेपछि अहिले खानेपिनेमै समस्या आइसकेपछि केही मान्छेहरू पर कोसीतिर गएर चाहिँ के के गरे अरे, कता गएर के गर्छु अरे भनेर चाहिँ गरे अरे भन्ने समाचारहरू सुन्ने गरेका छौँ। अब अहिले तपाईँहरूकै यही जालभित्रका पनि केही सदस्यहरू चाहिँ अब पीडित भएर, समस्या भएर, साहुले दुःख दिएर वा चाहिँ घरका समस्या परेर कतै अब हराए नै भन्नुभएको छ नि त, कतिजना 15 जना मान्छे नै हराइसक्यो। अब यस्तो स्थितिहरू छन्। अब हामीले चाहिँ कम्तीमा सहकारीलाई अब हामीले जिम्मा लिँदाखेरि कति अरे 82वटा होइन उपप्रमुखजी, हामीले लिँदाखेरि 82वटा सहकारी जिम्मा लिएका छौँ धरान उपमहानगरपालिकाले 82वटा। अब सहकारीको मापदण्डको आधारबाट हामीलाई हस्तान्तरण गर्दा हुनुपर्ने कतिवटा सहकारी 32वटा रहेछ त्यतिखेर। जनसङ्ख्याको हिसाबले हेर्दाखेरि धरान उपमहानगरपालिकामा हुनुपर्ने 32वटा, तर सरकारले दर्ता प्रक्रियामा दर्ता गरेर कानुनसँग दर्ता गरेर सबै सहकारी दिएपछि हाम्रो 82वटा आयो। 82वटामा अब चाहिँ कस्तो हो भने भए जतिका सबै आएछौँ। म त पछि इटहरीमा सहकारीको चाहिँ कार्यक्रममा मन्त्रालयको सचिवतिर मन्त्रीसँग झगडै गरेर निस्केर आएँ हेर्नुहोस्। अब भए जतिको सबै अब धरान उपमहानगरपालिका आफैले दर्ता गरेर नियमन गरेर निगरानी गरेर नियन्त्रण गरेर होइन चलाएर चल्न दिएका सहकारी भएको भए हामीले त्यसलाई बेलामा नियन्त्रण गर्न सकिन्थ्यो। अब भए जति चाहिँ सबै दर्ता गरेर आइसकेका सहकारीहरूको हामीले नियमन गर्न सकेनौँ। अब पछिल्लो समय एउटा सहकारीको चाहिँ टोटल उसको चाहिँ आय व्यय ऋण धन सबै जोड्दाखेरि 14-15 अरब पुग्छ होइन। हामीलाई त धरान उपमहानगरपालिकाको वार्षिक बजेटै 2 अरबको छ। अब एउटा सहकारीको कारोबार चाहिँ 14-15 अरब भएको सहकारीलाई अब हेर्नु गर्ने, तर हामी स्थानीय ऐन कानुन नियमभित्र रहेर अब त्यस्ता सहकारीहरूलाई नियमन गर्ने, नियन्त्रण गर्ने, कानुनको दायरामा ल्याउने, अब खराबी गर्नेहरूलाई कारवाहीको प्रक्रियामा लाने कामहरू गरिएका छौँ। सहकारी पीडितहरूको भावनालाई सम्मान सम्बोधन गर्ने गरी अब आर्थिक सहयोग प्याकेजहरू त हामीले गर्न सकेका छैनौँ, तर त्यो समाधान गर्न वा समस्या परेका सहकारीहरूको व्यवस्थापन गर्न अगाडि बढ्दाखेरि अहिले पीडितवालाहरूलाई चाहिँ अलिकति मसिना खालका ठुलो पुँजी भएका ठुलो पीडितहरूलाई भन्दा पनि सानो पुँजी भएर ठुलो पीडा परेकाहरूलाई चाहिँ राहत दिनुहोस् भनेर सङ्घर्ष समितिहरूको त्यो सञ्चालक समितिहरूलाई भन्ने काम, निर्देशन दिने कामहरू भइरहेछ। र अहिले प्रोमिस उहाँको इन्ट्री मासिक उहाँको रेकर्डलाई चाहिँ एकदम हेरेको हेरेकै छ अहिले। पहिलेको कारणले गर्दाखेरि भन्दा पनि पहिले पनि हेर्ने गरेकै थियो, अहिले पनि हेरिरहेको छौँ, एकदम मिहिनेतले हेर्ने कामहरू गरिरहेका छौँ। र अब दुःख लागेको छ, अब हराउनु भएको छ भने खोज्नुपर्छ। अब हामी सबैको दायित्व हो, जिम्मेदारी हो, सहकारीहरू जिम्मेदार बनाउने र जनताका डुबेका पैसाहरू फिर्ता गराउने जिम्मा र दायित्व नगर सरकारको भएको कारणले गर्दा हामीले फिर्ता गराउनको निम्ति सबै बाटाहरू हामीले प्रयोग गरिरहेका छौँ। हस्, धन्यवाद।
प्रश्नको लागि धन्यवाद। यो धरानको सहकारीको इस्यु अघि नै मैले भनिहालेँ, म आएको 2 दिन मात्रै हुँदैछ। यो इस्युको सम्बन्धमा मैले डेप्थमा अलिकति बुझ्न बाँकी नै छ र यो आर्थिक अपराध अन्तर्गत अब यसमा इन्भेस्टिगेसन गर्नका लागि त्यो खालको हामीसँग मेन पावर पनि हुनुपर्छ र मलाई लाग्छ इलाका प्रहरी कार्यालय धरानको हाम्रो इन्भेस्टिगेसन हाम्रो टिमले यत्रो अरबौँको यो घोटाला भएको यो केसलाई हेर्नका लागि हाम्रो त्यो काबुभन्दा अलिकति बाहिरको कुरा हो। तथापि त्यो बाहिरको कुरा भयो भनेर त्यो जिम्मेवारीदेखि हामी पन्छिने भन्ने चाहिँ हुँदैन। यसमा जति पनि सहकारी पीडितहरू हुनुहुन्छ, अघि उपमेयर साहबले नगरपालिकाको तर्फबाट जे जति प्रयास गर्दै हुनुहुन्छ, हाम्रो तौरदेखि हाम्रो तह तब्कादेखि यहाँहरूको न्यायको निमित्त, यहाँहरूको समस्यालाई अलिकति सम्बोधन गर्नका निमित्त के गर्न सकिन्छ, म मेरो व्यक्तिगत तौरले मेरो संस्थाको हिसाबले हाम्रो टिमले एकचोटि राम्रोसँग त्यसलाई गहिरो अध्ययन गरेर यसको जडहरू, यसको चाहिँ विगतदेखि अहिलेसम्मको प्रोग्रेस के छ त्यो बुझ्न मैले बाँकी छ, बुझेर म त्यसबारे फर्दर इन्भेस्टिगेसन गर्छु भन्ने म कमिट गर्न चाहन्छु। र नेपाल प्रहरीको यो फाइनेन्सियल क्राइम इन्भेस्टिगेसन ब्युरो समेत एउटा स्थापनाको एउटा चरणमा छ, प्रस्ताव भइसकेको अवस्था छ र मलाई लाग्छ यो चाँडै नै यो ब्युरो स्थापना भएपछि हाम्रो स्पेसल टिमले यस्ता ठुल्ठुला आर्थिक अपराधहरूलाई चाहिँ राम्रोसँग अनुसन्धान गर्नेछ भन्ने विश्वास छ। हजुरहरूलाई म दिन चाहन्छु। धन्यवाद, नमस्कार।
खुलेर चाहिँ हाम्रा यहाँ डायसमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरूलाई चाहिँ आफ्नो तर्फबाट क्वेसन सोध्नुभयो र यहाँ डायसमा आसीन हुनुभएका व्यक्तित्वज्यूहरूले त्यो उहाँहरूले चाहिँ प्रष्टसँग चाहिँ आफ्नो कुराहरू चाहिँ एन्सरहरू चाहिँ दिनुभएको छ र सबैलाई चाहिँ एकदम प्रफुल्ल पार्नुभएको छ। र यहाँ विभिन्न धरान उपमहानगरपालिकाबाट पुर्याउने जुन सेवा सुविधाबारे अनि यता हाम्रा विकास सरले भन्नुभयो ओसिएमसीको सेवा सुविधाबारे, त्यसै गरी हाम्रा इलाका प्रहरी कार्यालयका हाम्रा डिएसपी साहबले इलाका प्रहरी कार्यालयबाट पुर्याउनु हुने योगदानको बारेमा सेवा सुविधाबारे चाहिँ जानकारी दिएर प्रश्न पारिसक्नुभएको छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै क्रममा चाहिँ हाम्रा यहाँ चन्द्र संस्कृत मावि हाम्रा उपमेयरज्यूको चाहिँ हाम्रा आइन्दा सरको चाहिँ यहाँनिर एकदमै हाम्रो उपमहानगरपालिकामा चाहिँ अत्यन्त जरुरी बैठक बस्नुपर्ने भन्नुभएको छ। त्यही भएर हाम्रा आइन्दा सर हजुर जानुहुने हजुरलाई चाहिँ एकदम ससम्मान बिदाई गर्न चाहन्छु। हस्, एकदमै धन्यवाद होइन, यहाँले उपस्थिति जनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
होइन, धन्यवाद है।
छ हजुर सम्पूर्ण आइदिनु भयो, बसिदिनु होला। यहाँ अब केही छिनमै सकिनेछ कार्यक्रम चाहिँ। र यस कार्यक्रममा चाहिँ हाम्रा धरान उपमहानगरपालिकाका निवर्तमान उपप्रमुखज्यू आदरणीय भाउजू मन्जु भण्डारीज्यूलाई चाहिँ आफ्ना कुराहरू, आफूलाई लागेका कुराहरू र यहाँ सोध्न बिर्सिएका हाम्रा दिदीबहिनीहरूले सोध्न छुटाउनुभएका प्रश्नहरू छन् भने पनि होइन, त्यो बारेमा पनि हजुरले चाहिँ होइन आगामी दिनमा धरान उपमहानगरपालिकाले के कस्तो कार्यक्रम गर्नुपर्ने हुन्छ महिला दिदीबहिनीहरूको लागि, ज्येष्ठ नागरिकको लागि, त्यो बारेमा पनि प्रश्न पारिदिनु होला भन्न चाहन्छौँ। किनभने यहाँ अरूहरू हुनु भएन भने पनि होइन, यहाँ मिडिया मार्फत खिचिरहेको छौँ, हजुरको कुराहरू सम्बन्धित निकायमा पुग्नेछ। हुन्छ, हजुरलाई विनम्र अनुरोध गर्दछु।
हुन्छ, यो धन्यवाद। यो आज जुन हाम्रो अन्तर्पुस्ता सङ्गठन र के अरे हाम्रो गृह श्रमिक महिला को जुन समूह सञ्जाल छ, त्यो सञ्जालका अध्यक्ष प्रेम कुमारी दिदी, यसका प्रमुख अतिथि मेयर साहब आउनु नै भएन है, उपमेयर साहब आएर जानुभयो, वडा अध्यक्षज्यू आइपुग्नु भएको छ। विशेष गरी अन्तर्पुस्ताको टिमबाट, केन्द्रबाट, होटेवा लगायतको टिमबाट, विशेष गरी अभिभावकको त्यो संस्थाको अभिभावकको रूपमा सरू जोशी दिदी आउनुभएको छ, जो हामी समग्र धरानकै अभिभावक हुनुहुन्छ र उहाँप्रति पनि एकदम हार्दिक नमस्कार गर्न चाहन्छु। इलाका प्रशासन प्रहरी कार्यालयका प्रमुखज्यू लगायत सम्पूर्ण हाम्रो पिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ओसिएमसीका प्रमुखज्यू लगायत सम्पूर्ण सबैमा हार्दिक न्यानो अभिवादन। र यो कार्यक्रम एकदमै राम्रो कार्यक्रम राख्नु भएको छ आज सार्वजनिक सुनवाईको रूपमा। पहिला कुरा त तपाईँहरूले राख्नुभएको प्रश्नहरू एकदमै महिलाहरू अब खाजा ठिक्क खाने बेला भएछ, कुरा सुन्ने चाहिँ कम हुन्छ होला, फेरि एकदमै महत्त्वपूर्ण विषयमा हुनुहुन्छ। पहिलो कुरा के भने राइट टु इन्फर्मेसन होइन, सूचनाको हक भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले हाम्रो सेवा प्रदायक निकायले हामीलाई के के सेवा प्रदान गर्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। सूचना भयो भने मात्रै हामी त्यहाँ लिन जान सक्छौँ। यदि सूचनै छैन भने कसरी थाहा पाउने त? कुनै महिला हिंसा पीडित भए, अहिले त कस्तो चाहिँ जघन्य अपराधहरू बढ्दै गएको छ होइन। यो अस्तिको दिन छुरी हानेर एकजना नानीको हत्या भयो। यदि त्यो नानीको मृत्यु नभएर घाइते मात्रै भएकी थिइन् भने त्यो घटना कहाँ जान्थ्यो? ओसिएमसीमा जान्थ्यो। जान्थ्यो कि जाँदैन थियो? किनभने त्यो एउटा जघन्य अपराध हो, त्यो महिला एउटा महिलामाथि भएको हिंसा पनि हो। देख्ने बित्तिकै महिलालाई त्यस्तै अर्को बलात्कारको घटना हुनसक्छ। बलात्कारको घटना पनि त्यस्तै प्रकृतिको हुनसक्छ। ग्याङ रेप मैले सुनिरहेको थिएँ, एउटा न्युजमा आइरहेको थियो, किशोरी अवस्थाको साथी आफ्नै साथी टिमको साथीले बेलुका 8 बजे कृष्ण अष्टमीको दिन चाहिँ बोलायो भरे, अनि आफ्नो साथीले फिल्डमै रेप भयो। अब रेप भएपछि अर्को साथीले लगेर होटलमा पनि रेप गर्यो। 10वटा समूहले 10जनाले रेप गरे र मारे भनेर आइरहेको छ। भनेपछि के छ, हाम्रो छोरीहरू न साथीसँग सुरक्षित छन्, न श्रीमानसँग सुरक्षित छन्, न आफ्नै घर परिवारसँग सुरक्षित छन्। यो अवस्थामा तपाईँ हामी यो विषयमा एकदमै सचेत हुन जरुरी छ। त्यसको लागि हामीले न्याय पाउने ठाउँहरू कहाँ कहाँ हो, ओसिएमसीबाट पाउने सुविधाहरू के हुन्, हामीले कति ठाउँ ढकढक्याउँदै जाने, पुलिसकामा जाने कि हस्पिटल जाने कि वकिलकोमा जाने कि कहाँ कहाँ जाने? एउटा महिला हिंसा पीडित भयो भने कति ठाउँ ढकढक्याउने? सबै ठाउँ अब जान पर्दैन, जानु कहाँ पर्छ? ओसिएमसी जानुपर्छ। उहाँको माध्यमबाट के हुने भयो? न्याय पनि पाइने भयो, मुद्दा दर्ता पनि हुने भयो, त्यहाँबाट केस अगाडि बढ्छ, उपचार पनि हुने भयो, प्रहरी मुचुल्का सबै प्रक्रिया पनि त्यहाँबाट अगाडि बढ्नु पर्यो। अनि त्यसै कारणले के भनिएको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र, नत्र भने एउटा के अरे बलात्कार भएको छोरी चेलीलाई, एउटा बलात्कार भएको छोरी चेलीलाई पटक पटक पत्रकार गएर के भयो कसरी भयो भनेर सोध्ने, पत्रकारले पनि सोध्ने, डाक्टरले पनि सोध्ने, पुलिसले पनि सोध्ने, वकिलले पनि सोध्ने भयो भने त्यो महिलाले पटक पटक बलात्कृत भएको हुनुपर्छ कि पर्दैन? त्यसकारण अरूले सोध्ने होइन, एक ठाउँ सोध्ने, रिपोर्ट सबैले लाने भन्ने व्यवस्था गर्नका लागि यो हामीले लडेर ल्याएको व्यवस्था हो। यो पनि महिलाहरूले हिंसामा परे त्यस्ता हिंसा पीडितहरूका लागि न्याय दिनुपर्छ भनेर यो कानुन बनाएर स्वास्थ्य मन्त्रालय मार्फतबाट सञ्चालन भएको सेवा हो। हामी भाग्यमानी छौँ कि धरान उपमहानगरपालिकाभित्रै हामीसँग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँबाट हामीले यो सुविधा पाइरहेका छौँ। अब हामीले के गर्नु पर्यो भने आज त यो कार्यक्रम मार्फतबाट थाहा पायौँ। अब हामीले वडा अध्यक्षज्यू यहीँ आउनु भएको छ, 15 नम्बर वार्डभरिका सबै दिदीबहिनीहरूलाई, सबै किशोर किशोरीहरूलाई यो विषयमा जानकारी गराउनुपर्छ। अनि मात्रै ए कहाँ जाने के गर्ने भन्ने विषयमा थाहा पाइन्छ। यो कुरा चाहिँ 15 नम्बर वार्ड भएकोले गर्दा वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, यो सबैले थाहा पाउनुपर्छ। थाहा पायो भने मात्रै अनि उपचारको लागि प्रक्रिया अगाडि बढाउन सकिन्छ, नत्र भने छटपटाएर त्यहीँनिर मान्छे मर्न पर्ने अवस्था हुन्छ। त्यो एउटा कुरा हो। अर्को कुरा भनेको नगरपालिकाबाट पाउने सुविधाहरू, नगरपालिकाबाट स्वास्थ्यमा पाउने औषधिहरू फ्रीमा पाउँछ। आइरन चक्कीदेखि लिएर कतिवटा अहिले कतिवटा सुविधा औषधि झन्डै झन्डै मैले लाग्छ 82 भन्दा बढी औषधिहरू निःशुल्क पाइन्छ। आयुर्वेदका उपचार पनि निःशुल्क रूपमा पाइन्छ। अरू धेरै छात्रवृत्तिहरू छन्, ती कुराहरूमा तपाईँले शिक्षा शाखा अन्तर्गत, स्वास्थ्य शाखा अन्तर्गत, सामाजिक क्षेत्रका कार्यक्रमहरू सामाजिक शाखा अन्तर्गत, विभिन्न वातावरणका कार्यक्रमहरू वातावरण शाखा अन्तर्गत हामी थाहा पाउँछौँ। थाहा पाउनु हाम्रो अधिकार हो। त्यो थाहा पाए पछाडि मात्रै हामीले के गर्ने कसो गर्ने भनेर पाइन्छ। त्यसो हुँदा तपाईँ हामीले यो विषय सबै थाहा पाउनुपर्छ। त्यसको लागि आज उपमेयरज्यूलाई तपाईँले प्रश्न गर्नुभयो, अर्को कार्यक्रम फेरि मेयरज्यूलाई पनि प्रश्न गरेर ती राज्यले यो यो सुविधा दिएको छ, नगरपालिकामा यो सामान छ कि छैन मेयरज्यू भन्न पनि पाइन्छ। यहीँ वडा कार्यालयमा आधारभूत स्वास्थ्य केन्द्र छ, आधारभूत स्वास्थ्य केन्द्रमा तपाईँहरूले सुविधा पाउनुभएको छ कि छैन वडा अध्यक्षज्यूलाई सोध्न सक्नुहुन्छ। वडा कार्यालयबाट पाउने सुविधाहरू तपाईँले पाउनुभएको छ कि छैन तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँहरूका लागि भनेर राज्यले अघिल्लोपल्ट हामीले नगरपालिकामा म उपमेयर हुँदाखेरि 10% अनिवार्य महिलाहरूको लागि बजेट छुट्याउनुपर्छ भन्ने व्यवस्था थियो। त्यो व्यवस्था अहिले कायम छ कि छैन? 10% महिलाको लागि छुट्याउनै पर्छ। राज्यमा महिलाहरूको तर्फबाट पनि ठुलो योगदान पुगेको छ। सबै विकास बजेट भनेको भौतिक विकासमा सडक निर्माणमा मात्रै खर्च गरेर त्यो सडक भत्किसक्दा हाम्रो कार्यकाल सकिन्छ, तर मानव विकासमा खर्चिएको बजेट युगौँ युगसम्म काम लाग्छ। त्यसकारण तर मानव विकासको लागि खर्च कम भइरहेको छ। मानवको क्षमता विकास गर्ने कुरा, चेतनाको विकास गर्ने कुरा, चेतना महत्त्वपूर्ण कुरा हो। त्यो सडक हामीले निर्माण गऱ्यौँ, तर सडक कसरी प्रयोग गर्ने, सडकमा गोबरै गोबर पार्दै हिँड्ने कि सडकलाई भत्काउने कि, सडकमा चाहिँ हामीले बनाएको सडकमा कस्तो चेतना भएको मान्छे हिँडिरहेको छ, रेपिस्ट हिँडिरहेको छ कि चोर हिँडिरहेको छ कि डाका हिँडिरहेको छ कि सबै सुसंस्कृतिले सचेत भएको मान्छे हिँडिरहेको छ। हामीले बनाएको बाटोमा कस्तो मान्छे हामीले बनाउन हिँडाउँदैछौँ। हामीले भौतिक निर्माण राम्रो गर्दैछौँ, तर त्यो बाटोमा हिँड्ने मान्छे कस्तो बनाउँदैछौँ, मान्छे बनाउने काममा हाम्रो योगदान छ कि छैन भन्ने कुरामा पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। यदि सबै मान्छे बनेर आज हाम्रा सन्तानहरू एडिक्ट भयो भने त्यो विकासको के काम? हाम्रो सन्तानहरू यो हाम्रो पुस्ताको लागि काम लाग्ने भएनन् भने, आमा बुवाप्रति आज्ञाकारी भएनन् भने, महिलाहरू समग्र समाजको लागि योगदान गर्न सक्ने भएनन् भने त्यो विकास के को लागि?
त्यसकारण साँच्चै हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई स्वीकार गर्ने एउटा सक्षम नागरिक निर्माण गर्ने दायित्व पनि यो राज्यको हो। त्यसो हुँदाखेरि त्यो राज्य निर्माण गर्दाखेरि यो कुरामा किन मौलिक हक, महिलाको हक, बालबालिकाको हक, अपाङ्गको हक भनेर किन मौलिक हकमा राख्यो भन्दा यो नभई नहुने कुरा हो। महिलाको विकास, अपाङ्गको विकास, बालबालिकाको विकास भएन भने समग्र मानव जातिको विकास रोकिन्छ, अवरोध हुन्छ। त्यसकारण विकास गर्नुपर्छ भनेर यो विषयलाई मौलिक हकको रूपमा कार्यान्वयन गर्नका लागि शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण विषयलाई मौलिक हकमा किन राखियो? यी विषय चाहिँ कार्यान्वयन गर्ने पहिलो निकाय कुन हो भन्दा स्थानीय तह हो। त्यसकारण स्थानीय तह बढी जिम्मेवार बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यता अनुसार राज्यको स्पिड बढिरहेको छ कि छैन, कि विकास कोल्टो पर्दैछ? अघि सरोज दिदीले भन्दै हुनुहुन्थ्यो विभिन्न सेक्टरमा भौतिक विकास भइरहेको छ। हामीले यो विद्यालय बनायौँ, राम्रो विद्यालय बनायौँ, तर छोरीहरू जान सक्ने गरेको, छोरीहरूले प्याड फ्याँक्न सक्ने गरेको ठाउँ भएन भने के विकास? छोरीहरूले प्रयोग गर्ने यो टोइलेट छ तर छोरी मान्छेसँग ब्याग हुन्छ होइन, ब्याग झुन्ड्याउने ठाउँ पनि हुँदैन। अनि कहाँ ब्याग कता राखेर पिसाब फेर्नु? अब हो कि होइन भन्नुहोस् त, कति अप्ठ्यारो हुन्छ। विकास गर्दा पनि जेन्डर फ्रेन्डली हुनुपर्छ, महिला मैत्री हुनुपर्छ, बालबालिका मैत्री हुनुपर्छ। पिसाब फेर्न गयो चुकुलै लाग्दैन, बच्चाले पुग्दैन, भ्याउँदैन, अथवा फोहोर छ भने त्यो बाल मैत्री भयो भएन। त्यसो हुँदाखेरि हामीले हरेक कुरालाई यो दृष्टिकोणमा आधारित भएर, यो मानव विकासको दृष्टिकोणमा आधारित भएर विकास गर्यौँ भने हाम्रो विकासको लक्ष्य पनि पुरा हुन्छ। नत्र भने दिगो विकास लक्ष्य 30 भन्छौँ, अब 50मा पनि पुरा हुँदैन। यस्तै पाराले हामीले वार्षिक बजेट बनाउँदै गयौँ भने त्यसो हुँदाखेरि दिगो विकास लक्ष्यलाई पुरा हुने गरेका कार्ययोजनाहरू बनाउने हो भने साँच्चै हाम्रो मुलुक छिट्टै रूपान्तरण हुन्छ। किनभने एक्सेप्ट गर्ने क्षमता नेपालीमा छ, स्वीकार गर्ने गर्नुपर्छ भन्ने भावना नेपालीमा छ, तर गरौँ भन्ने चाहना भएका साथीहरूले गर्ने पनि वातावरण बनाइदिनुपर्छ। त्यसको लागि राज्यको दायित्व पनि हो। त्यसमा तपाईँहरू अब सचेत हुनुहोस्, समूहगत रूपमा अझै धेरै यसलाई व्यापक बनाउँदै लानुहोस्। मैले मेरो तर्फबाट तपाईँलाई कसरी सहकार्य गर्नुपर्छ, के सिकाउनुपर्छ, केही मैले प्राप्त गरेको अनुभव तपाईँहरूलाई सेयर गर्दा दुई चार शब्द काम लाग्यो भने अझै राम्रो यो समाजको लागि, यो समाजको विकासमा निकै महत्त्वपूर्ण रहन्छ भन्ने मलाई लाग्छ। भन्दै तपाईँको यो संस्थाले गरेको काम अत्यन्तै सुरुवात राम्रो छ, अझै सशक्तिकरण हुँदै जाओस्, तपाईँहरूको संस्था फलोस् फुलोस्, उद्देश्य अनुसार काम गरोस्, मेरो शुभकामना छ। धन्यवाद, नमस्कार।
यो कार्यक्रममा चाहिँ यो वडा स्तरमा चाहिँ जनताको लागि के कस्तो सुविधाहरू छ महिला बालबालिका ज्येष्ठ नागरिकको लागि भनेर पनि आफ्नो मन्तव्यमा राखिदिनु हुनको लागि हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय वडाध्यक्ष नरेश युवारामज्यूलाई पनि विनम्र अनुरोध गर्दछौँ। र हाम्रो नरेश सरले धेरै कार्यक्रमहरू गरिसक्नुभएको छ, कामहरू गरिसक्नुभएको छ, उहाँले ज्येष्ठ नागरिक भवन पनि बनाइसक्नुभएको छ, हामीले देखेका छौँ।
शीर्षक छ सादृश सुन्ने कार्यक्रम आयोजक संस्थाहरू तत्त छँदैछ र त्यसमध्ये यो विशेष सक्रिय रूपले कार्यक्रम गर्नुपर्छ भनेर सहयोग भयो, हात प्राप्त भयो, हात आयो। हात मिलाउने क्रममा धरान महानगरपालिका वार्ड नम्बर 15 स्थितमा रहेका हाम्रा चाहिँ महिला समूह जो छ आयोजक यहाँ लेखिरहेको छ। हाम्रो चाहिँ आज कार्यक्रमको अध्यक्षता गर्नुहुने प्रेम राई भन्नुभएका संस्था गृह श्रमिक महिला उद्यमी र सँगसँगै त्यही टोलमा सुनौलो महिला समूह आमा समूह छ र यो कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षता गर्ने अध्यक्षज्यू र तत्संस्थाबाट आउनुभएका आदरणीय व्यक्तित्व र प्रमुख अतिथि नगर प्रमुखले बोलाउनु भएको छ। उहाँ धरानभरि कुद्नुपर्ने नभ्याएर आउनु भएन होला, उपप्रमुखज्यूले भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो। र धन्न 74मा हाम्रै अभिभावक रहनुभएका उपमेयर, पूर्व उपमेयर, वर्तमान उपमेयर मन्जु भण्डारी कार्यवाहक मेयर पनि 1.5 वर्ष चलाउनुभयो। आदरणीय मन्जु भण्डारीज्यू उहाँ चाहिँ रहनु भएको छ। त्यसै गरी अन्य अतिथिगणहरू, आयोजक टिमहरू र पत्रकार तितो मिठो सम्झनासहितको सबै आदरणीय पत्रकार, अनलाइन टिभीका मिडियाकर्मीज्यूहरू र महिलाहरूबाट प्रतिनिधि बोलाउनुभएका सबै, मलाई लाग्छ धरान 15कै हो कि धरानभरिको बोलाउनु भएको छ, आयोजकले धरानभरिकै होला, तत्त संस्था रहनुभएका आदरणीय महिला प्रतिनिधिज्यूहरू र यो वडामै पनि अहिले भर्खरै यो कलरको साडी लाउनु भएको छ, यो के कलर हुन्छ, उहाँहरू चाहिँ निराजन महिला समूह 21 सदस्य भर्खर चाहिँ नि दर्ता गराउनुभएका प्रतिनिधि हुनुहुन्छ। सम्पूर्णलाई म यो वडाको वडाध्यक्ष र मेरो व्यक्तिगत यहाँलाई हार्दिक नमस्कार गरेँ। नमस्कार। खाजा खाँदै हुनुहुन्छ, खाजा पनि बजारको नखाने, आत्मनिर्भरताको सिद्धान्त अनुसार घरमै बनाएको खाजा जस्तो लाग्यो मलाई, कति मिठो, बिना चाहिँ नि शङ्कारहितको खाजा खाँदै हुनुहुन्छ। र यहाँ म चाहिँ नि वडामा महत्त्वपूर्ण कार्यक्रममा थिएँ र प्रेम कुमारीज्यूले फोन पटक पटक गर्नुभयो। हामीले अहिले डेङ्गु महामारी प्रदेश नम्बर 1 कोशी प्रदेशभरिमै 137वटा तहमध्ये सुनसरीको 12 तहमा 124वटा वार्डमध्ये धरान महानगरपालिकाले 2075 सालमा डेङ्गुको एउटा महामारी उन्नयन सुरु भएको थियो। त्यतिखेर कार्यवाहक मेयर हुनुहुन्थ्यो आदरणीय मन्जु भण्डारी हुनुहुन्छ। त्यो डेङ्गु महामारीको विषयमा धरान महानगरपालिकाको तत् महाशाखा र प्रमुख प्रशासक अधिकृत टिमबाट पत्र आएको छ। त्यो पत्रलाई हृदयगमन गर्दै आज कार्यान्वयनको निमित्त बृहत् छलफल थियो। छलफलमा रहने क्रममा धरान 15मा रहेको 23वटा विद्यालय, जसमा 4वटा सामुदायिक विद्यालय, 19वटा निजी विद्यालयको प्रतिनिधि सबै, 12 जना चाहिँ स्वास्थ्यकर्मी, 3वटा स्वास्थ्य चौकी आधारभूत स्वास्थ्य केन्द्र र स्वास्थ्य केन्द्रका प्रतिनिधि, 3वटै सुरक्षाकर्मी चौकी अस्थायी चौकीका प्रतिनिधि, 9वटा राजनीतिक दल, 40वटा टिएलओ वा झन्डै 100 जनाको हाराहारीमा, 5 जना प्रहरी जनप्रतिनिधि सहित 100 जनाको हाराहारीमा बृहत् छलफल थियो। त्यो छलफल भर्खर सकेर म यहाँ अघि कसले के के बोल्नु सुन्नुभयो सुन्नु पाइनँ मैले, म ढिलो आएँ, क्षमा चाहन्छु। तर मैले गृह श्रमिक आयोजक भएको र सेवा संस्था काठमाडौँले यो सहयोग गरेको र यो थिम चाहिँ त्यहीँबाट सुरु गरेको। आज अघि अनुपम र्याली भयो र अहिले चाहिँ यो सचेतना कार्यक्रम महिला क्षमताको निमित्त अभियान यो कार्यक्रम चलिरहेको छ। मलाई अलि अगाडि निवर्तमान उपमेयर हाम्रो अभिभावकले बोलिरहनुहुँदा म त्यहाँ नछिरिकन अहिले उद्धव सरले भन्नुभयो, यो वडामा नेपालको संविधान 2072 व्यवस्था गरेअनुसार स्थानीय तह सुशासनयुक्त तह, स्थानीय सरकार, यसलाई स्थानीय सरकार भन्न रुचाउँदैन मान्छेहरू, किनभने धेरै लामो समयसम्म एकात्मक कालको एकात्मकवादी सरकार सञ्चालन केन्द्रीकृत काठमाडौँमा सरकार थियो, त्यही मात्रै रोज्छ, त्यही मात्रै खोज्छ, त्यही मात्रै सोध्छ, सोचिन्छ हामी। झन् अहिले 34 वर्षको हाराहारीको युवाहरू त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अर्थ छैन, उहाँहरूलाई अध्ययन छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र के हो, लोकतन्त्र के हो, प्रजातन्त्र के हो बोल्न पाएको छ। वाक स्वतन्त्रता पनि एसियामै धेरै अधिकार नेपालमा छ, त्यहाँ प्रयोग गर्न पाएको। त्यो कसले गर्यो, के कारणले भयो, कहिलेदेखि उपभोग गर्न पाएन, त्यो राम्रो अध्ययन छैन। तर बोल्न पायो, अर्कालाई हिलो चेप्न पायो, अर्कालाई मन परी भन्न पायो, गर्न पनि पायो। अघि यो मन्जु भण्डारीज्यूले भन्नुभयो जघन्य जघन्य अपराध गर्न पायो खुल्लम खुल्ला। त्यो के को कारण? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अशिक्षाको कारणले। यो सबैले युवा मिडियाकर्मीबाट सुन्नुपर्छ। म हरेक ठाउँमा बोल्दाखेरि अब 240 वर्ष राज्य सत्ता सञ्चालन गर्यो कसले भन्दा शाह वंशले। त्यतिखेरको अध्ययन गर्दा म 2020 सालमा जन्मेँ, मेरो यात्रा अहिले लगभग 60 क्रस गर्दैछ। मैले राज संस्थाको किताबहरू, राजाहरूको किताब पढ्नु पर्थ्यो अनिवार्य। राजा को हो, राज संस्था कसरी अगाडि बढाइन्थ्यो, अनि मलाई राजाको पुरा ज्ञान थियो, किनभने त्यो पढ्नै पर्थ्यो, राजाको नाम लिनै पर्थ्यो। त्यो आज छैन, बढी स्वतन्त्र नेपालमा छ। अब नेपाल सरकारका 761वटा सरकारमध्ये सङ्घीय सरकारले नीति निर्माण बनाउने अधिकार त्यहाँ छ र तत् शिक्षा मन्त्रालयले अब अनिवार्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रयोग पढाउनुपर्छ, स्कुलमा विद्यालय व्यवस्था गर्नुपर्छ। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र के हो, हामी किन कसरी आइपुग्यौँ यहाँ, स्वतन्त्रताको अर्थ के हो, के कारणले हामी यहाँ आएको छौँ, बोल्न पाएको छौँ भन्ने चाहिँ अनिवार्य किताबमा लेखिनुपर्छ। त्यो फेसबुकमा चाहिँ जे पाए त्यो लेख्न पाउने, राज्यले नियन्त्रण पनि गर्नुपर्छ। अब गणतन्त्रको मूल्य मर्म, गणतन्त्र के हो भन्ने चाहिँ किताबमा लेखिनुपर्छ, अनि मात्रै सकिन्छ, अनि मात्रै यो फल्छ फुल्छ बढ्छ, गन्तव्यमा पुग्छ। त्यस कारणले मैले यो किन जोडेँ भने अहिले यहाँ अघि उहाँले बोलिरहनु भएको थियो, धरान महानगरपालिका सरकार हो, स्थानीय सरकारमा धेरै अधिकार तल आएको छ, सुशासन समिति नै बन्छ। 6वटा समिति बन्ने क्रममा सुशासन समिति पनि एउटा हो, त्यो सङ्घमा हुन्छ, प्रदेशमा हुन्छ, स्थानीय तहमा हुन्छ। सुशासनयुक्त स्थानीय तह भइसकेपछि स्थानीय तहले गर्ने पर्ने काम प्रतिबद्धता नेपालको संविधान 2072 मा छ। अनि 2072 को धारा 296 अनुसार स्थानीय सरकार सञ्चालन ऐन भनेर 753वटा स्थानीय सरकारमा त्यो व्यवस्था गरेको छ। त्यो स्थानीय तहले चाहिँ अघि पूर्व मेयर कार्यवाहक मेयर पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ महिलाको कुरा, बालबालिकाको कुरा, ज्येष्ठ नागरिक कुरा, अपाङ्गको कुरा, पूर्वाधार विकास कुरा, मानव विकास कुरा त्यहाँ लेखेको छ। मैले चाहिँ हिजो कहाँ त्यतिखेर जान्ने होला, म संविधान बनाउँदा यो खालको चाहिन्छ भनेर माग गर्न चाहिँ अलिक लाग्यो। संविधान बन्यो, स्थानीय सरकार संविधान ऐन पढ्न पाइएन, तर म रहेको पार्टी नेकपा एमाले पार्टीले मलाई टिकट दिनुहोस् भनेर मैले माग गरेँ। म जनता काम गर्छु, राजनीति गरेँ, झोला बोकेँ, म जनता काम त्याग गरेर सुशासनको सिद्धान्तबाट अगाडि बढ्छु भनेर माग्दा टिकट दिनुभयो। अनि मैले काम 74मा मलाई टिकट लिएर जानु जनताले मत दिनुभयो, म पढ्दै आएँ। 74देखि 79सम्म पढेँ, 5 वर्ष पूर्ण पढ्न सकिनँ। फेरि मैले टिकट मागेँ म रहेको पार्टीमा, जनताले टिकट भोट माग्नु गएँ, फेरि मलाई दोहोऱ्याउनु भयो। म अहिले पढ्दैछु, 3 वर्षको फेरि पढ्दैछु, 8 वर्षको यात्रा हुँदैछ, पढ्दै पनि छु अहिले। त्यसो हुँदा हिजो कार्यवाहक मेयर उहाँ रहिरहँदाखेरि लगभग 12वटा वडाहरू बालमैत्री वडा घोषणा भए। इन्सेन्टिभ पनि दिनुभएको छ उहाँले 5 लाख। ल है, 75 सालको असार मसान्तभित्रमा सबै वडाले चाहिँ बालमैत्री वडा घोषणा गरिसक्नुहोस् है लाग्यो। केही वडाले हामीले अन्तिम दिनमा बालमैत्री वडा घोषणा 5 लाख पायौँ, त्यो दिगो विकासको खर्च भयो। त्यो पछाडि 76मा निर्वाचन भयो, लगभग 8वटा वडाहरू बाँकी रहे। अनि त्यो 8वटा वडाहरूले 76मा निर्वाचन भएपछि अर्को मेयर आउनुभयो, उपमेयर यहाँ आउनुहुन्थ्यो। अर्को मेयरले काम गर्ने क्रममा त्यो बिर्स्यो, गर्न खोज्दा खोज्दै अल्मलियो, 2.5 वर्ष सक्यो। 79मा निर्वाचन भयो। 79मा निर्वाचन भए पश्चात त्यो पढाइ त्यो थिममै त्यो प्याकेजमै जानु चाहनु भएन अहिलेको मेयर। संविधानले दिएको अधिकार स्थानीय तहहरू बालमैत्री वडा, बालमैत्री नगर घोषणा हुनुपर्छ, बालमैत्री गाउँपालिका घोषणा भइसक्नुपर्छ, वडा सक्नुपर्छ। गाउँपालिकाहरू यो सुनसरीको 12 तहमा गाउँपालिकाहरू सकिसके, धरान एउटा होला जहाँ कि बालमैत्री नगर घोषणा हुनु बाँकी छ। वडाहरू अहिले हुँदैछन्, केही यो पल्ट अहिले हुँदैछ, त्यो पनि सामाजिक विकास महाशाखाको संयोजक अलि सक्रिय भएको हुँदा गरौँ गरौँ भन्दाखेरि उपमेयर जानुभयो, उपमेयर उहाँहरूको सक्रियतामा गरौँ भन्दा अहिले केहीले गरिसकेका छ, बाँकी बाँकी नै छ। अनि नगर बागमती नगर कहिले घोषणा हो? अब 84 पछाडि। त्यसले गर्दा स्थानीय तहमा भएका बालबालिकाको हक अधिकार सुनिश्चितताको निमित्त बाल मैत्री नगर, बाल मैत्री वडा घोषणा गर्छ। हामी वडा नम्बर 15ले 75मा बाल मैत्री वडा घोषणा गरिसक्यौँ। पेपरमा मात्रै त्यो 39वटा सूचक पुरा गर्नुपर्छ। अहिले 51वटा भयो, अब हुँदैछ पछाडि 63वटा। जति ढिलो भयो त्यति सकस छ। हामीले अगाडि जेठो हुँदा 39वटा मात्रै पुरा गऱ्यौँ। त्यति गर्दा पनि हामीले यति हम्मे हम्मे पऱ्यो, त्यो बाल मैत्री वडा घोषणा गरिसक्न फलामको चिउरा थियो, तर गऱ्यो। दिगो विकासको बालबालिकाको हामीले अभियान सुरु गरेका छौँ। तल बाल चिल्ड्रेन पार्क उद्यान, तल बाल उद्यानमा जाँदैछौँ। बालबालिकाको बजेट बन्छ। अघि उहाँले भन्नुभएको हरेक बजेट 60-40को सिद्धान्त अनुसार 60% पूर्वाधार र 40% अन्य लक्षित भयो। त्यसमा 10% महिला अनिवार्य अहिले पनि छ। उहाँ उपमेयर कार्यवाहक मेयर हुँदाखेरि सुरु गरेको धरानमा 74 सालदेखि त्यो कन्टिन्यू छ। अहिले कुनै कुनै मेयरले त्यो हटाउनुपर्छ भन्यो, तर हुँदैन, त्यसलाई निरन्तर आएको छ। त्यो वास्तवमा सिद्धान्तमा आधारित बजेटहरू अघि उहाँले भन्नुभयो विकास पूर्वाधार मात्रै बाटो मात्रै होइन, मानव विकास ठुलो विकास हो। मानवको चेतना पहिला खुल्नु पर्यो अनि बाटो बन्छ। आँखा नहेरिकन कता हिँड्ने, आँखा छ र बाटो देखिन्छ। त्यो मानेमा उहाँले भन्नुभएको कुरा 100% ठिक। 60% पूर्वाधार र 40मा 10% महिला, 15% बालबालिका र 15% अन्य लक्षित हुन्छ। अन्य लक्षितमा जात जाति धर्म संस्कार संस्कृतिसँग संस्कृत त्यहाँ पर्छ। त्यो भित्र बजेट अहिले निरन्तर ल्याएको छौँ, बनाउँदैछौँ। र हामी 15 नम्बर वडाले दोस्रो पटकको बालमैत्री वडा घोषणा गर्न सूचक 51वटा पुरा गर्न अन्तिम अन्तिम चरणमा छौँ हामी। आज त्यही विषयमा टिएलओको छलफल थियो, लगभग अन्तिम चरणमा छ। हामी यो साल यो वर्षको अन्तिममा दोस्रो पल्टको बालमैत्री वडा घोषणा गर्छौँ, जस्तै 6 नम्बरले गर्यो, पहिलो सक्यो दोस्रो सकिसक्यो। उहाँहरूको अलिक सानो वडा, हाम्रो वडा सुनसरीमै पहिलो जनसङ्ख्या भएको वडा। यहाँ त्यो सूचक पुरा गर्ने क्रममा 75मा 29,000 जनसङ्ख्या, यहाँ चाहिँ त्यतिखेर 13,000 मतदाता, अनि भूगोलमा यो 26.5 हेक्टर ओगटेको वडा, ठुलो वडा भएको हुँदा यहाँ अलिक सकस साफ गर्नुपर्दा तर हामी लागिरहेको छौँ। कमसेकम एउटा बाल मैत्री वडा घोषणा गरिसक्यो, बाल अधिकार संहिता हुँदा बजेट बाल सञ्जालले बनाउँछ हाम्रो वडामा। त्यो 15% बालबालिकाको बजेट बाल सञ्जालले गर्छ। त्यो चाहिँ संविधान अनुसारको व्यवस्था हामी गर्दैछौँ। र यो महिलाहरूको अधिकार 10% महिलाहरूको अधिकार 74देखि नै म विद्यार्थी हो, त्यहाँबाट उहाँले पढाउनु भयो, पढाउँदा पढ्दै अझ चाहिँ नि 5 वर्षको मेयर हुनुभयो, 1.5 वर्ष उहाँले त्यही फेरि फेरिमा कार्यवाहक मेयर चलाउनु भयो। त्यतिखेर उहाँ रहँदाखेरि धरान महानगरपालिका नेपालका 753वटा तहमा यो जान्नुपर्छ हामीले 460वटा गाउँपालिका, 276 नगरपालिका, 11 महानगरपालिका, 6वटा महानगरपालिका, 753 हुन्छ। त्यसमध्येमा धरान महानगरपालिका 11 महानगरपालिकामा उत्कृष्ट पुरस्कार उहाँको हातबाट प्राप्त भयो। यस्तो उत्कृष्ट धरान। तर यो पछाडि उत्कृष्ट कुनै क्रममा चाहिँ त्यो म व्याख्या गरिनँ। र महिलाहरूको क्रममा महिलाको संविधानले व्यवस्था गरेको छ, एउटा तहमा एउटा उपमेयर महिला, एउटा मेयर पुरुष भनेर व्यवस्था गरेको छ। त्यो हुँदाखेरि हामी सफल पनि भयौँ। त्यो पछाडि कथामा आधारित भएर अहिले पुरुषै पुरुष हुँदाखेरि को यात्रा म लामो व्याख्या गरिनँ। 23वटा महिला समूहमा यो गृह श्रमिक एउटा महिला समूह पनि यहाँबाट उहाँ काठमाडौँको टेवासँग जोडिएको छ। सुरक्षा जालो भन्ने संस्था उहाँसँग त्यो समन्वय भएको छ। अनि बजेट उहाँबाट ल्याएर काम गर्नुभएको छ। स्थानीय तहमा हामीले बजेट व्यवस्था प्रत्येक सालमा गर्छौँ, पोहोर गरिएन ल यसपालि गर्छौँ, निरन्तर अगाडि छ। 23वटा महिला हुँदाखेरि एउटा वडालाई 10% पैसा कति छुटिन्छ? हामीले अहिले अन्य लक्ष्यमा छुट्याएको पैसा 34 लाख हो। 34 लाख बजेटभित्रमा 1 करोड 90 लाख प्राप्त गर्दा 34 लाख बजेट 23वटा महिला समूह छ। यहाँ युवाहरू प्रशस्त रूपमा यहाँ चाहिँ जिल्ला स्तरीय नगर स्तरीय युवाहरू बाक्लो युवा समूह छ। त्यसो हुँदा पनि महिलाहरूलाई हामीले यहाँ हरेक क्रियाकलापहरू अगाडि बढाएका छौँ। यो हामी रहँदाखेरि धरान 15 नम्बर वार्डमा अरू वार्डमा के गर्छ, धरान महानगरपालिकाले के गर्दछ भन्दा हामीले गरेका कुराहरू महिलाहरूको जम्मा 10वटा मेसिन राखेर महिला शिक्षण तालिमको लागि तालिम केन्द्र भवन तयार गरेका छौँ छुट्टै महिलाहरूको लागि। त्यहाँ आज अहिले तिज 2081 को पुरा मिष्ठान भोजन हुँदैछ, त्यहाँ नाचगान हुँदैछ। त्यो कुन कुन महिलाले गरिरहेको छ, उहाँले गर्नुको पालै पालो गर्ने कुरा हुन्छ। अनि महिलाहरूको निमित्त हामीले धरान महानगरपालिकामै पहिलो प्रगतिशील नौमती बाजाको सुरु गऱ्यौँ। यहाँ धरान 15 सुरु गरेको बाजा गाजा सहितको व्यवस्था त्यो वडाले बजेटसहित जम्मा 1,30,000 कति बजेट दिएर बाँकी उहाँहरूको लगानीबाट त्यो चाहिँ नि काम भएको छ। नगरपालिकाले 30,000 कति 60,000 दिएको छ। त्यो हामीले पहिलो काम गरेका छौँ। अघि उहाँले महिलाको कुरा गर्नु, महिलालाई सिप मात्रै सिकाउने होइन, सिपको कुरामा त कौसी खेतीमा च्याउ उत्पादन गरेको काम गरेर कौसीको फलफुलको खेती गरिएन कि सबै काम गरेका छौँ हामीले। हामीले प्रमाणपत्र दिएका छौँ। महिलाहरूलाई अघि भने हाते मालो महिला उद्यमी लीला ढकालजीले नेतृत्व गर्नुभएको छ। उहाँ त प्रशिक्षकको रूपमा उत्पादन, उहाँले उत्पादन गर्ने टिचरको रूपमा प्रशिक्षक उत्पादनमा उहाँ झापा, यहाँ चाहिँ छिमेकी प्रदेश नम्बर 2 का राजविराज मोरङतिर गएर उहाँले सिकाउनुहुन्छ, प्रशिक्षक हुनुभएको छ। एक्लै होइन, उहाँले टिम उत्पादन गर्नुभएको छ। त्यसमा हामीले अघिल्लो कार्यकालमा जम्मा 10वटा मेसिन दिएको थियौँ। त्यो मेसिन उहाँ अहिले मेसिनबाटै कटिङ सिलाइ बुनेको उहाँले उत्पादन गर्नुभएको छ। उहाँले बुनेको, उहाँले सिलाएको मेसिन दमक, झापा अन्यतिर बिक्री भइरहेको छ। त्यो आत्मनिर्भरताको निमित्त हिँड्दैछ, पहिला मेट्दैछ भन्ने बजेट लगाउनु हुँदैन भन्ने क्रममा हामीले त्यो काम क्रियाकलाप अगाडि बढ्छौँ। र महिलाहरूको निमित्त अहिले त्यति मात्रै नभएर अन्य सिपमूलक नयाँ नयाँ आयोजनको कामहरू गरिरहेको छ। नगरपालिका प्रदेशसँग सिटिबिटीसँग तालिम गराएर महिलाहरू 15 नम्बरको महिलाहरूलाई बेरोजगार नबस्न, त्यत्तिकै समय फुर्सद नगर्नको निमित्त हामीले त्यो महिला सँगसँगै आबद्ध भएकालाई तालिममा सहभागी गराउनुहोस् भनेर हामी काम अगाडि बढाएको छौँ। चटनीको त कुरै नगरौँ, कति खालको चटनी बनाइयो, तर चटनी बनाएर हामीले भनेको थियौँ तपाईँले उत्पादन गरेर प्याकेजिङ गर्नुहोस् अनि ट्याग लाउनुहोस्, हामी बेचिदिन्छौँ भन्दाखेरि त्यो चटनी देखिएन, तर उहाँहरूको घरमा जाँदा चटनी मिठो चाहिँ खान पाइन्छ। त्यो पनि सिकाएकै हो वडा नम्बर 15ले, तर त्यो दुरुपयोग हुन्छ। त्यो उद्देश्य के छ भने आत्मनिर्भर बनाउन सिक, तपाईँले कर तिरेको पैसा तपाईँहरूलाई आएको छ, त्यो पैसाले सिकेपछि तपाईँहरू उत्पादनमूलक भएर तपाईँ बिक्री गर्नुहोस्, मार्केट हामी खोजिदिन्छौँ, अनि चाहिँ तपाईँको पैसा लिएर परनिर्भर आत्मनिर्भर बन्नुभयो भने त्यो उद्देश्य त्यो हो। कति भयो कति भएन त्यो महिला आदरणीय दिदीबहिनीलाई थाहा छ। त्यसो गर्दै महिलाहरू हिजो यति सकसका साथ अगाडि बढेको गृह श्रमिक महिलाको अध्यक्ष प्रेम कुमारीजी आउँछ टिम, उहाँ एक्लै कुद्नुहुन्थ्यो प्रायः त, तर कुद्दा कुद्दै त्यसै कुदिँदैन, कुद्दा कुद्दै सहारा खोज्नुभयो, साथी खोज्नुभयो, भैँसीमा हस्ते खोज्नुभयो। आज काठमाडौँमा रहेको टेवा संस्था आदरणीय अहिले हाम्रा मिस हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्दा उहाँहरूले खर्च गर्नु नपाएको ठाउँमा यहाँ खर्च गरेको होइन। सहभागिता, सक्रियता, इमान्दारिता र जवाबदेहिता चारवटा कुरा। यो प्रत्येक घरमा घर सफल हुन पनि यो सूत्र हो, संस्था सफल हुन सूत्र हो, आफू सफल हुन सूत्र हो, जनप्रतिनिधि सफल हुन सूत्र हो, पत्रकार सफल हुन सूत्र हो। सहभागी हुने सुत्ने घरमा सफल हुन्छ। सहभागी हुने सक्रिय देखाउने, तल पत्रकार सक्रिय हुने, इमान्दार छैन, बजाइहाल्ने, कहाँ त्यो हुन्छ। सहभागी भयो, नाम निकाल्यो, सक्रिय देखायो अनि इमान्दार भयो अनि जवाबदेही बन्यो। आज प्रेम कुमार राई जवाबदेही बन्दै हुनुहुन्छ। म गर्व लाग्छ, धरान महानगरपालिकाको बजेट उहाँले पाउनु भएन, उहाँले टेवा संस्थासँग, उहाँ अहिले आदरणीय म्याम हुनुहुन्छ यहाँ, उहाँहरूसँग समन्वय गर्नुभयो। उहाँले हामीले माग गरेको, हामीले प्रार्थना गर्ने उपरवाला भेट जस्तो लाग्छ। उहाँले व्यक्तिगत गरे हो, उहाँको घरमा चाहिँ समस्या छैन, उहाँलाई चाहिँ आय अर्जन चाहिँदैन, उहाँलाई पैसा चाहिँदैन, तर 10 महिलाहरूको नेतृत्वको निमित्त, त्यसको चाहिँ विकासको निमित्त, त्यो गरिब रहेका रेखामुनिको निमित्त, त्यसलाई आँखा खोल्नको निमित्त, सूचना प्रवाहको निमित्त उद्देश्यमा आधारित त्यो शीर्षकमा रहेर प्रेम कुमार राई चाहिँ आज त्यहाँ पुग्दा मलाई गर्व लाग्छ। त्यहाँको बजेट प्रदेश नम्बर 3 को बजेट, त्यहाँको संस्थाले आयोजना त्यो व्यवस्थापन गरेको बजेट चाहिँ यहाँ मलाई प्रमुख अतिथि बनाएर बाँड्दा मलाई लाज लाग्दो भयो। तर पनि वडाध्यक्ष हो, वडाध्यक्षले सही नगरिकन सही नगरी बजेट फाप्नु हुँदैन, साँची प्रमाण त गर्नै पर्यो मैले, ताकि हामीले सकेका छैनौँ। यो महामारी कोभिड-19 को ताका पनि उहाँले गरिरहेको छ त्यो संस्था मार्फत, जालो मार्फत, टेवा मार्फत यसरी आउनु भएको छ उहाँ। त्यो धरान महानगरपालिका खै भन्नु अहिले हिँडिसक्नुभयो उपमेयरज्यू यहाँ, उहाँ उपमेयर हुँदाखेरि पनि कार्यवाहक मेयर हुँदा पनि कति गर्नुभएको उहाँलाई थाहा होला। अनि उहाँ गल्नुभयो र त्यहाँ भेटेपछि त्यहाँको बजेटहरू यहाँ आएर यहाँ सेवा प्रभाव हुन्छ। 5 नम्बरका त्यो विपन्न लक्षितका, 4 नम्बरका भित्तो पाखाका, जहाँ कि चाहिँ नि आम्दानी छैन, स्रोत साधन छैन, गर्न सक्दैन, अपाङ्ग छ, आँखा देख्दैन, त्यस्तो ठाउँमा पनि उहाँले काठमाडौँ बागमती प्रदेश नम्बर 3 बागमती प्रदेशबाट बजेट व्यवस्थापन गर्न समन्वय गरेर यहाँ ल्याउनु भएको छ। त्यो अपाङ्गले म आँखा नदेख्ने, हात खुट्टा नचल्ने, म दिएर मेयर भएको, तपाईँ मेयर भएको, हामी वडा अध्यक्ष भएको, खबरदार। अपाङ्ग मैत्री नगर भइसकेको छैन अहिले। बजेट छुट्याउनुपर्छ भन्दाखेरि समर्थन जुटाए, ताली पड्काए, टोप पनि लगाए, तर पछि ठोकिदिए। अनि 10जना स्वयंसेवकहरूलाई आउट गरिदिए। ए बाबा, 10जना स्वयंसेवकको 40 लाख बजेट हुन्छ। अनि यो राख्नु भन्दा मान्नु भएन, किनभने क्यापेबल मेयर थिएन, क्यापेबल अब को को थिएन थाहा छैन। बजेट माग्नु प्रदेशसँग सङ्घसँग समन्वय गर्नुपर्छ, त्यो गर्ने क्यापेबल जनप्रतिनिधि नभएको हुँदा अपाङ्ग मैत्री नगर प्यारलेस भएको छ। र हामीले वडा अध्यक्ष सल्लाह गरेर मैले चाहिँ 15 वार्डमा अपाङ्ग मैत्री वडा घोषणा गर्नलाई, पूर्णता गर्नलाई मैले चाहिन्छ भनेर मैले एउटा अपाङ्गको सहजकर्ता ल्याएर 15 नम्बर वार्डमा अपाङ्गको मिलिजुली समूह गठन गरेर 172जना अपाङ्गहरू 15 नम्बर वार्डमा चाहिँ नि अपाङ्ग मैत्रीको लागि त्यहाँ बचत गरिरहेको छ। मिटिङ बस्छ, त्यसको लागि हामीले एउटा सामाजिक परिचालिका 20,000 महिनामा दिएर काम गरिरहेका छौँ। 15 नम्बरमा रहेको अपाङ्गहरू खोजी खोजी बत्ती बालेर अपाङ्गको सिद्धान्त अनुसार सामाजिक भत्ता, उसलाई दिनुपर्ने कार्डहरू व्यवस्थापन राज्यसँग जोडिदिने काम त्यो हो। अब अपाङ्ग मैत्री वडा त हुने भयो, वडा भएर के हुनु, कचौरा भरिएर के हुनु, थाल भरिनु पऱ्यो। थाल भर्ने जिम्मा कसको? नगर प्रमुख। अपाङ्ग के हो नगर प्रमुख? नगर प्रमुखलाई छैन। मैले कथा जोड्ने अपाङ्गलाई बजेट सहित गएर 1 लाख रुपियाँ हालेर अपाङ्गको भवन छ, त्यहाँ कुर्सी टेबल म कम्प्युटर व्यवस्था गरिरहेको छौँ हामीले। तपाईँबाट अपाङ्गलाई सोध्नुहोस्, 15 वार्डलाई, वार्डको कुनैलाई सोध्नुहोस् नरेश वार्डको भूमिका के छ अपाङ्ग 15 वार्डको लागि भन्दा उहाँले बोल्नु। मैले यहाँ चाहिँ नि मैले बोलेको यदि विश्वास भएन भने अर्को चाहिँ ज्येष्ठ नागरिक कुरा, ज्येष्ठ नागरिकको भवन बनाएको छौँ हामीले। ज्येष्ठ नागरिकको चाहिँ 2076मा सङ्घीय सरकारको बालबालिका तथा ज्येष्ठ नागरिक महिला मन्त्रालयले ज्येष्ठ नागरिकको व्यवस्थापन गर्न त्यसको नामै के छ भन्दा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र भन्ने शीर्षक छ त्यो नाम। कार्यविधि बनाएको छ 2076मा। 753वटा तहमा पहिलो चरणमा 160वटा तहलाई त्यो ज्येष्ठ नागरिक सेवा मिलन केन्द्रको कार्यालय व्यवस्थापन गर्ने भएर बजेट छुट्यो। धरान महानगरपालिका भाग्यमानी नगरपालिका हो, किनभने पुरस्कृत भएको नगरपालिका यो महानगरपालिका। अनि यहाँ 160वटा धरान, 160वटा सङ्ख्यामा धरान पर्दाखेरि धरान महानगरपालिकाले बल्ल बल्ल कार्यविधि 80मा पास गर्यो। त्यो कार्यविधिको अनुसार धरान 15 वार्डमा ज्येष्ठ नागरिकको भवन 9वटा कुर्सी, दराज, छिङछिङे, बाँदर, क्यारम बोर्ड सहितको ज्येष्ठ नागरिकको कार्यविधिमा ज्येष्ठ नागरिकको पुस्ता हस्तान्तरित भन्ने उद्देश्यमा आधारित त्यो कार्यालय व्यवस्थापन गरेका छौँ। ज्येष्ठ नागरिकलाई बजेट सालैपछि दिन्छौँ, उहाँहरूको खाता खोलिएको छ, मिटिङ महिनामा एकपल्ट हुन्छ, यसको 3 वर्ष कार्यकाल हुन्छ। त्यो काम हामीले ज्येष्ठ नागरिकको पूर्वाधार भवनसहित कुर्सी टेबलसहित बैठक हलसहितको व्यवस्थापन गरिरहेको छ। अब कार्यालय एकपल्ट 60,000 लगाएर कार्यालय उहाँको कोठा बाँधिँदैछ। मैले चारवटा कुरा सकेँ। के के सकेँ? महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ, यो महानगरपालिकाले सेवा प्रवाह गर्नुपर्ने मूल कुरा।
अघि हजुरले आउनु भएन, सार्वजनिक सुनुवाई कार्यक्रम एकदम राम्रो भएको थियो र हजुरले अघि भन्नुभयो महिलाहरूलाई अचारको तालिम पनि देऊ, एकदम राम्रो मिठो बनाउनुहुन्छ, उहाँहरूको घरमा गएर मात्रै खान पाइन्छ भनेर भन्नुभएको थियो। बजारमा बजारीकरण भएन भन्नुभएको थियो, तर धेरै जसो महिला दिदीबहिनीहरूले भन्नुभएको छ हामीले धेरै तालिमहरू लियौँ, हामीले बनाउने क्षमता पनि छ, हामीलाई वडाले चाहिँ एकदम हाम्रो गार्जेनले धेरै माया गर्नुहुन्छ, तालिमहरू प्रदान गर्नुभएको छ, हामी सक्षम पनि भएका छौँ। तर हामीले उत्पादन गरेका होइन वस्तुहरूलाई अर्थात् अचार भयो होइन, विभिन्न गरगहनाहरूलाई चाहिँ सामग्रीहरूलाई चाहिँ कसरी बजारीकरण गर्ने र कसरी चाहिँ हामीले दर्ता गर्ने भन्ने बारेमा होइन महिला दिदीबहिनी।
गर्ने रूपमा पनि छाएको छ र अप्ठ्यारो पनि भएको छ। यसमा चाहिँ आगामी दिनमा हाम्रा वडाध्यक्षज्यूले सहजीकरण गर्नुहोला, अनि त्यसपछि सहज भूमिका खेल्नुहोला र आगामी दिनमा चाहिँ महिला दिदीबहिनीहरूको होइन उत्पादन गर्नुभएको सामग्रीहरू बजारमा छ्यापछ्याप्ती देख्न पाइयोस् पनि भन्न चाहन्छौँ। किनभने टेवाको उद्देश्य पनि त्यही हो, सबैलाई होइन सामुदायिक सुरक्षा जाल मार्फत अगाडि बढाउने उहाँहरूको लक्ष्य रहेको छ र यस कार्यक्रममा सबैजना आइपुग्नु। आज कार्यक्रम भव्य एकदम सभ्य राम्रो भएको छ र भन्दै आगामी दिनहरूमा पनि फेरि फेरि भेट्ने बाचाका साथ म दिव्य रोशनी साप्ताहिक पत्रिकाका र दिव्य रोशनी अनलाइनका सम्पादक मनिता चामलिङ र हाम्रो यो सामुदायिक सुरक्षा जालोका सदस्य र यो अन्तर्पुष्पा महिला सञ्जालका म पनि सदस्य हाम्रो दिदीहरूले राख्नुभएको छ, प्रेमकुमार दिदीहरूले राख्नुभएको छ। विश्वास गरेर पत्रकारको तर्फबाट धन्यवाद दिन चाहन्छु र म पनि एकदम यो कार्यक्रममा जोडिन पाएँ र 15 नम्बर वार्ड चाहिँ एकदम विकसित वार्ड भन्न चाहन्छु। धेरै सङ्घ संस्थाहरूलाई समेटेर जानुभएको छ। हाम्रा वडाध्यक्षज्यूले अघि धेरै महिला सङ्गठनहरू चालिसवटा भन्नुभएको छ, टिएलओहरू भनेर भन्नुभएको छ। त्यही भएको हुनाले 15 नम्बर चाहिँ विकसित वार्ड हो अरू वार्डहरूभन्दा। म पनि यहाँ जोडिनु पाएको छु 15 नम्बरसँग नजिकबाट, त्यही भएर धेरै कुरा थाहा पाएको छु र महिला दिदीबहिनीहरूलाई पनि अगाडि बढाउनु भएको छ। यसै गरी आगामी दिनमा पनि हातमालो गर्दै अगाडि बढाउनु होला हाम्रा वडा अध्यक्षज्यूलाई भन्न चाहन्छु। र हामी पत्रकारहरू पनि हजुरको दैलोमा पनि आइपुग्छौँ, हामीलाई पनि हजुरहरूले होइन नाइडम गर्नु होला भन्दै र यो कार्यक्रममा सञ्चालन गर्ने मौका दिनुभएकोमा आयोजक संस्था टेवा लगायत हाम्रा गृह श्रमिक महिला लघु उद्यम समाज नेपाललाई चाहिँ धन्यवाद दिँदै म यहाँबाट कार्यक्रमबाट बिदा माग्दै र यो कार्यक्रमको विसर्जन गरिदिनु हुनका लागि धन्यवाद मन्तव्यसहित यो सभा विसर्जन गर्नको लागि चाहिँ यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका गृह श्रमिक महिलाका हाम्रा सामुदायिक सुरक्षा जालका संयोजक आदरणीय दिदी प्रेम कुमारी राईज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यस सामुदायिक सुरक्षा जालो तथा महिलावादी आन्दोलनको सुदृढीकरण दोस्रो चरणको सार्वजनिक सुनुवाई आज यो सुनुवाईको कार्यक्रमको चाहिँ सञ्चालक हाम्रो मनिता चामलिङजीलाई र उहाँ हाम्रो सामुदायिक सुरक्षा जालोको टिममा उहाँलाई पनि सदस्य राखेकोमा उहाँले धेरै नै हामीलाई सहयोग पुर्याइराख्नु भएको छ। हाम्रो आवाज हामीले व्यक्तिगत र हाम्रो सामुदायिक पुर्याउन नसकेको ठाउँमा उहाँले उहाँको यो भनौँ समाचार पत्र पत्रिका पत्रचार गरेर ठाउँ ठाउँमा धेरै ठाउँमा पुर्याइदिनु भएको छ। त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र आज यस कार्यक्रममा यहाँ डेस्कमा आसीन हुनुहुने हाम्रो प्रमुख अतिथिहरू त गइसक्नु भइसकेको छ र हाम्रो सामुदायिक सुरक्षा जालोका सल्लाहकार हाम्रो सरू दिदी टेवाबाट समयको एकदम व्यस्तताको बावजुद उहाँ आइपुग्नु भएको छ हाम्रो लागि र हाम्रो धरानको चेली हो उहाँ होइन। हामीलाई किनभने महिलाहरूलाई उहाँ हाम्रो टेवाको संस्थापक रिता दिदी अनि हाम्रो सरू दिदी उहाँहरूले गर्दा नै हामी अहिले यहाँसम्म आउन सकेको छौँ, हामी यहाँ आइपुगेको छौँ, यतिसम्म कार्यक्रमहरू गर्नु सकेको छौँ होइन। उहाँहरूले आर्थिकदेखि लिएर क्षमता विकासदेखि लिएर हाम्रो संस्थाको सिप विकासलाई पनि उहाँहरूले धेरै नै संस्थाको दिगोपनादेखि लिएर हरेक ठाउँमा उहाँले सहयोग गरिराख्नु भएको छ। र रिता थापा दिदी र हाम्रो सरू दिदी टेवाबाट आउनु सरू दिदी रिता दिदी त आउनुभएको छैन, तर पनि यहाँदेखि म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अनि हाम्रो सरू दिदी आइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै अनि आज यहाँ हाम्रो अभिभावक धरान उपमहानगरपालिका 15 नम्बर वडाको अध्यक्षज्यू उहाँले धेरै कुरा हाम्रो गृह श्रमिकको बारेमा बोलिदिनु भयो। जे होस् मलाई लाग्छ कि कुनै ठाउँमा के अब काम गर्दै जाँदाखेरि जसुकैले पनि काम गर्दै जाँदाखेरि कुनै ठाउँमा चुकेको हुन्छ।
पूर्व उपमेयरजी हुनुहुन्थ्यो। खासै मैले भन्नुपर्दाखेरि हाम्रो महिलाहरूको कार्यक्रममा चाहिँ अलिकति महिला उहाँ त अब मेयर भइसक्नु, उपमेयर भए पनि उपमेयर भइसक्नु भएको उहाँ त लास्टैसम्म बसिदिनु पर्ने थियो भन्ने जस्तो मलाई लागेको थियो। तर उहाँहरूको पनि अब त्यस्तै विशेष केही समस्याहरू भयो होला, जानुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र टेवाबाट आउनुभएको हाम्रो सरस्वतीजी, हाम्रो रूपाजी, उहाँदेखि आएर हामीलाई उद्योग सामुदायिक सुरक्षा जालको 24जना सदस्यहरूलाई 2 दिन हामीले उद्योगशीलता तालिम गऱ्यौँ हाम्रो ज्येष्ठ नागरिक भवनमा। हिजो सम्पन्न भयो, हिजो सकियो। र आज अनुपमा यात्रा र यो भनौँ सार्वजनिक सुनुवाई दुईवटा कार्यक्रम भएकोले गर्दाखेरि अलिकति हाम्रो सहभागीहरू चाहिँ अलिक कमै हुनुभयो, धेरै अब गर्नु पनि भयो होला। र उहाँहरू आफ्नो समयलाई थाँती राखेर पनि आइदिनु भयो। विभिन्न सङ्घ संस्थाबाट आउनुभएको दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद दिन्छु। अनि यसै गरी मेरो आयोजक टिमहरूलाई पनि, साथीहरूलाई पनि सबैले सहयोग गर्नुभएको छ। अहिलेसम्म अब सबैले सहयोग गरेर बसिदिनु भएको छ। सबैलाई धन्यवाद दिँदै र पत्रिका निकाल्नुहुने अनि हाम्रो मिडिया मित्रहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने हामी हो बोल्नु हामी सकिँदैन, किनभने शिक्षाले होइन, म चाहिँ अघि बढेको सिपले हो, अघि यहाँसम्म आएको सिपले हो। मेरो सिपलाई चाहिँ अलिकति अब भनौँ अब त्यसलाई धेरै लामो तान्नु भन्दाखेरि पनि यो सिपले गर्दा नै धेरै चाहिँ म अगाडि बढ्नु पाएको हो। त्यही भएर चाहिँ जे होस् यहाँसम्म आउनु पाएँ र मेरो कुराहरू पनि अब यो मिडिया मार्फत धेरै ठाउँमा धेरैजनाले सुन्नु हुनेछ, हेर्नुहुनेछ भन्दै आजको यस हाम्रो मैले बिर्सेँ, यो हल हाम्रो शिक्षा सदन हाम्रो किनभने यहाँको स्कुलको विद्यालय व्यवस्थापनको समितिको म सदस्य पनि भएको नाताले गर्दाखेरि एक्कासी माथि अट्दैन होला भनेर चाहिँ अनि यहाँ हामीले मागेको थियौँ। अनि तत्कालीन दिनुभयो र आज छुट्टी पनि थिएछ, तर हिजो नै अस्ति नै हामीले हल चाहिँ बन्दोबस्त गरेको थियौँ। उहाँले दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो स्कुल हाम्रो विद्यालय सदनलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि सबैलाई मैले सबैलाई सम्बोधन गर्नु मैले छुट्याएँ भने पनि सबैलाई नै एकमुष्टैमा धन्यवाद, हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई म यहीँ समापन भएको जानकारी गराउँदै हस्, धन्यवाद, नमस्कार।